हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो नयाँ अर्को भिडियोमा। यहाँहरूलाई स्वागत गरेँ। यहाँनिर आज अलिक बिरामी बिरामी पनि छु, अनि त्यही भएर भ्लग चाहिँ स्टार्ट नगरौँ भनेको। गाडी पर्खेको साथीहरू, 6:30 बजे आउँछ भनेर फोन गरेको थियो, अनि गाडी पर्खेको यत्रो बेर भइसक्यो। हेर्नु न, यतिखेर नि आइपुगेको छैन। मेरो भारी यहाँ छ। आजको मेरो यात्रा चाहिँ चिलिङदेनदेखि दमकसम्म जानुपर्ने हुन्छ साथीहरू। दमकदेखि अलिकति मासतिर पेल्टीमारी भन्ने ठाउँमा जानुपर्ने छ, किनकि आज मेरो विशेष नयाँ मान्छेहरूसँग पनि भेट्नुपर्ने छ। अनि यहाँ मेरो भारी चाहिँ हेर्न सक्नुहुन्छ, कुखुराहरू पनि छ दुईवटा पेरेङ्गोमा। अनि सामानहरू हेर्नु न साथीहरू, पाहाडदेखि झर्दा जहिले यस्तै हुन्छ। यहाँनिर यति छ, यहाँ यो चाहिँ काखमै राख्ने हो। अनि यहाँ पनि छ। अब सामानहरू चाहिँ उठाइदिन्छ कि दिँदैन गाडीले, त्यो चाहिँ बहुत डर भइरहेछ। अब मान्छे पनि प्याक अनि सामान पनि धेरै भयो भने त अब उसलाई पनि गाह्रो हुन्छ नि त। हेरौँ अब सकेसम्म लाने चाहिँ भनेको, तर यो सबै मेरो होइन साथीहरू। अब अलिअलि अरूहरूले पनि पठाउँछ, ल भन्नै पऱ्यो होइन। अनि पठाएको अरूहरूले पठाएकोहरू गरेर यति धेरै मेरो सामान छ साथीहरू। आज हेरौँ, गाडीको पर्खाइ यहाँ 9 बज्न आँटिसक्यो, 8:30 भइसक्यो। बस्नु पर्यो यहाँ, रुगा लागेको छ नि त हिजो खोर्सानी टिप्दा भिजेर, अनि गाह्रो भइरहेछ मलाई। गाडी पर्खेको अहिलेदेखि होइन, अझै पनि आएको छैन। अब आएर फेरि यति धेरै भारी छ, अब लगिदिएन भने पनि समस्या हुन्छ नि त। अनि त्यही भएर वेटिङमा छु गाडीको। हेरौँ साथीहरू, अब हिजो चाहिँ पानी परिरहेको थियो दिनभरि, आज चाहिँ धुम्मिरहेछ, पानी परेको छैन। आँगनभरि हिलो हिलो छ साथीहरू, हेर्नु न। अनि अब गाडी आएपछि हामी चढ्छौँ। भारी चाहिँ लगाइदिन्छ कि लगाइदिँदैन, म तपाईँहरूलाई भिडियो मार्फत नै जानकारी गराउन चाहन्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। साथीहरू, यहाँ वरिपरिको भ्यूहरू देख्न सक्नुहुन्छ। यहाँ यता चाहिँ राम्रो देखिन्छ, तर यता चाहिँ धुम्मिरहेछ। अलिक लेक लेकमा त यस्तै हो नि त साथीहरू। अब हिजोसम्म पानी परिरहेको थियो, अहिले पनि पर्न बेर लाउँदैन। भर्खर के अरे धुम्मिरहेछ। के भयो अरे? हो होला, हाम्रो बहिनीलाई पनि रुगा लागे जस्तो छ साथीहरू। यो चाहिँ मेरो मूल घर हो, मेरो घर, मेरो किचन चाहिँ यहाँ छ। घर चाहिँ मेरो सानो छ अब, तर पनि केही छैन। अब गाउँको मेरो भिडियोहरू चाहिँ खासै खासै आउँदैन होला। कहाँ गएको यतिखेर? मेरो देउरानी हेर्ने साथीहरू।
यति धेरै उयो भारी।
अनि यहाँ मेरो भारी देखेर आफै तर तिम्रो स्वर के भयो?
घाँटी दुखेर नि मर्ने।
मेरो यहाँदेखि माथि दुखेर, हिजो भिजेकोले होला क्या, यहाँदेखि माथि दुखेर मर्न आँटे। रुगा लागेर दुवैजनालाई।
बाइकमा जाने रे
अँ, उता बाइकमै जान्छ होला, म त कहाँ बाइकमा त यस्तो बर्खामा त न। सामानहरू यति धेरै छ साथीहरू, भरे ड्राइभर रिसायो भने हामी त हेरेको हेरे होला नि।
निलिमा दमकै पुगेछ त यहाँ।
अँ, निलिमाको अरे।
यिनीहरू चाहिँ
अब मेरो गाडी चाहिँ यतिखेर पनि आउँदैन, कतिखेर आउने, हुन त पुग्नु मात्रै छ, जस राम्ररी पुगियोस् होइन, अब त्यही त हो नि, अरू त केही छैन। गाडीको वेटिङ यहाँबाट आउँछ साथीहरू गाडी चाहिँ। आँगन यहीँ छ, आँगन पनि पानी परेर हिलै हिलो।
यो बाइकबाट पुऱ्याइराखौँ म।
हाँ,
यो बाइकबाट पुऱ्याइराखौँ म।
ल ल पुर्याउ त। अनि यताबाट जानुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ हाम्रो बाख्राको खोर, यो चाहिँ हाम्रो यो धर्मको यो है निसा, निसा भन्छ। यहाँ लिङ्गो गाडिरहेछौँ, देख्न सक्नुहुन्छ।
आजदेखि चाहिँ भोलिदेखि चाहिँ पढ्छु है।
अब त गाउँ, अब युट्युबमा पनि के बनाएर लाउने होइन, काम गाउँमा बस्दा पो काम गरेकोहरू बनाउँदै भिडियोहरू बनाउँदै लाउन पाइन्थ्यो। अब गाउँदेखि निस्किसकेपछि त त्यति धेरै काम पनि हुँदैन, फुर्सद त अब हुन्छ होला।
यसो बाहिर निस्केको बेलामा
बाहिर पनि कहाँ यस्तो घाममा गर्मीमा कहाँ निस्किनु।
ल राम्रोसँग जानु।
ल ल
त्यहाँ कोरिया पुगेर।
गाडी फसेर बिजोग।
Kokin okiming biang firi paisa boi bara yakin nan.
ला, अघि कट्टु ससको गाडी चढ्यो, चढेन। टायर चाहिँ जान्छ। बल्ल चढ्यो। गाडी फसेर बल्ल बल्ल निस्केको अवस्था। आज चाहिँ हाम्रो दमकको यात्रा।
मारेको हौ।
के अरे, लास्ट के भन्छ यो? लास्ट सिट हो, तर यहाँनिर तिनजना, चारजना मान्छे बस्नुपर्ने, तिनजना मान्छेदेखि कति धेरै भारी छ।
यस्तै छ हालत, बेहाल छ। यहाँ माथि मात्रै हुँदा त हुने पो त, यता पनि पो त।
के भन्दैछ? अनि के गर्नु त होइन?
फेरि यहाँ मुनि पनि।
निस्किन्छु ल, ल। एकछिन है। अब अलिअलि धुलो माइलो पर्नु होला ल। अन्त टेन्सन भयो।
यस्तै छ। निस्किनु काकी, निस्किनु बिस्तारै।
म त एकछिन यहीँ बस्छु होला है। टाउको दुखिरहेको छ क्या मेरो।
भारी। कति गाह्रो। कस्तो रिस उठ्दो। अनि फेरि गाडी बिग्रिनु रे।
अब के गर्नु होइन?
अनि 6 बजी रेडी हुनु लाउनुहुन्छ फेरि। फेरि है, फेरि 6 बजी रेडी हुनु लाउनुहुन्छ। गाडी 6 बजी नै आउँछ होइन काकी? छ त कति बज्यो?
4 बजे उठेको भनेको। जिन्दगीमा 4 बजे उठेको।
10 बज्न आँटिसिधायो। अनि यो चाहिँ हाम्रो 2 नम्बरको ठुलो खोला। ठुलो खोला। अनि हाम्रो यहाँ क्युट क्युटी पाई। हेलो।
मान्छे बिना भारी बिना।
हेलो। हेलो। हेलो भन्नु न। हेलो।
सामान चाहिँ छैन।
हजुरको नाम के हो?
पत्ती नै ल्याउनु पर्छ नि, 45 कि कति पर्छ होला।
के भाँचेको दाजु?
यहाँ ठाडै परिरहेको।
यो? खै यो भाँचेको रे?
भाँचेर त यस्तो लेसर लेसर।
खै के के भाँचिन्छ, भाँचिन्छ हौ।
यतिकै त राखे जान्छ होला नि त। हाम्रो ड्राइभरको हालत बिजोक छ, गाडीको पत्ती भाँचेर।
भ्लगर मान्छे चाहिँ यता बिरामी भएर सिकिस्त। अनि यता काकी मासु। अनि चाहिँ हामीले यहाँ मोमो खाएको, यहाँ थुक्पा, यहाँ थुक्पा।
मोमो खाइसकेर मात्रै प्लेट देखाएको।
भ्लग बनाउनु हुने मान्छे चाहिँ यता सिकिस्त बिरामी।
मेरो भ्लग एन्ड गरिदियो ल। 3, 3:30 भइसक्यो।
खाइहाल्छु नि म। यता चाहिँ दाजु 6 बजी रेडी हुनु लगाउनु भएर 9 बजी आउने मान्छे।
पिप्लाटीमा पहिलोचोटि है, 3 बजे होइन।
के के भन्नु छ भनिहाल्नु।
केही नभन्ने, एकदम बिरामी छु।
धन्यवाद भनिदिनु न।
यो खाँदा झन् असर गर्दैन।
त्यहाँ बस्यो।
फाइनली साथीहरू,